सर तपाईँको नाम?
मेरो आकाश दाहाल।
आज के गर्दै हुनुहुन्छ?
आज सरले चाहिँ अब मेरो यो व्यापार व्यवसाय ग्रोथ गर्ने हिसाबले यो भनौँ न यो दिँदै हुनुहुन्छ।
तपाईँलाई इनर्जी दिँदै हुनुहुन्छ होइन? आज उहाँको पनि त्यो मन्त्र होइन, उहाँको चाहिँ योग साधनाको प्रभाव तपाईँमा कस्तो पर्दो रहेछ, उहाँले अनौपचारिक कुराकानीमा तपाईँलाई खास केही शक्ति पनि प्रदान गर्ने र उहाँको अहिलेको प्रयोगमा चाहिँ तपाईँलाई त्यो शक्ति दिँदै गर्दाखेरि तपाईँ एकछिन अचेत जस्तो हुने अनि तपाईँ ढल्ने होइन, त्यो उहाँको चाहिँ शक्ति मन्त्र साधनाको प्रभाव भनेर भन्नुभएको छ।
हजुर। हजुर। हजुर।
दर्शकहरूलाई यो वास्तविकता हो कि होइन, के हो त यथार्थ भन्ने कुरा पनि हामी देखाउने प्रयास गर्नेछौँ। तपाईँले इमान्दारितापूर्वक जे हो त्यही भनिदिनु होला है भइसकेपछि है।
हजुर।
सर यहाँको चाहिँ परिचय दिनुहोस् न।
म गोपी अधिकारी, नमस्कार। म विशेष गरी यो म एनर्जी हिलिङ, एनर्जी हिलर भनेर म आफूले आफूलाई चिनाउँदछु र विशेष गरी अहिले नेपालमा धेरैभन्दा धेरै मानिसमा समस्याहरू छन्, जस्तै सम्बन्धहरूका विषयमा सम्बन्ध बिग्रिरहेको, मान्छे असफलता, कामहरू नबनिरहेको अवस्था, डिप्रेसन, एन्जाइटी, फियर, फोबिया त झन् लाखौँ मानिसमा छ भने यी समस्याको चाहिँ म अल नेपाल उपचार गरौँ भन्ने उद्देश्यको साथ आएको छु र आज संयोगवश उहाँ पनि आउनुभएको अवस्थामा उहाँको व्यापार व्यवसाय अलिकति कमजोर भएको अवस्थामा यो मणिपुर चक्रलाई मैले उहाँलाई ब्यालेन्स गराइदिएँ भनेदेखि उहाँको व्यापार व्यवसाय पनि बढ्नेछ भन्ने हिसाबले मैले हामी बिच यो छलफल हुन गइरहेको हो। त्यो कारणले
अब आज हामी यो नेपाली समाजमा भनौँ या नेपालमा यस्ता पनि कैयौँ व्यक्तिहरू छन्, तिनीहरूले वास्तविक ज्ञान क्षमता नहुँदा नहुँदै पनि आम मान्छेलाई भ्रममा पारेर होइन, त्यो प्रभावमा पारेर ठगी गर्छन् भन्ने कुरा पनि छ होइन।
हजुर हजुर हजुर
त्यो यथार्थ पनि के हो, आजको तपाईँको यो शक्तिले नेपाली जनतालाई दर्शकहरूलाई पुष्टि पनि गर्ला होइन, तपाईँ झुट हो या अरू मात्रै झुट हुन् होइन, त्यस पछाडि फेरि तपाईँका शक्ति र अरू नेपालमा यस प्रकारका व्यवसाय गर्नेहरू कस्ता छन्, के गरी गर्छन् भन्ने कुरा पनि हामी छलफल गरौँला।
हजुर हजुर हजुर
आज तपाईँको शक्ति, तागत, तपाईँको मन्त्र साधनाको चाहिँ परिणाम कस्तो हुन्छ त्यो आज हामी दर्शकहरूलाई देखाउनेछौँ है त सर।
हस् हस् ल हुन्छ।
ल हामी जाउँ।
अब मैले उहाँको उपचार गर्न गएको छु। विशेष गरी उहाँलाई हामी कन्सियस, हामी बोल्छौँ, यत्तिकै बोल्छौँ, यो कन्सियस माइन्ड हो र सबकन्सियसमा पुर्याएर उहाँको उपचार गऱ्यो भने जब हामी निन्द्राको अवस्था भन्छौँ यसलाई, सबकन्सियसको अवस्थालाई अनकन्सियस, सबकन्सियस, त्यो अवस्थामा पुर्याएर उहाँको चक्र ब्यालेन्स गर्यो भने उहाँका समस्याहरू निराकरण हुन्छ भनेर म भन्न चाहन्छु र त्यही विषयमा उहाँलाई गर्न गएको छु। भाइ पछाडि बस्छ त म उहाँलाई यो लाइभमै म ट्राई गर्न चाहन्छु। डिपर डिपर डिपर, गहिरो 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 निन्द्रामा जानुहोस्, गहिरो गहिरो गहिरो, हजार गुणा गहिरो निन्द्रामा जानुहोस्, डिपर डिप डिपर डिपर, गहिरो, हजारौँ गुणा गहिरो निन्द्रामा जानुहोस्। मेरो 3 देखि 1 को गन्तीमा योभन्दा हजारौँ गुणा गहिरो निन्द्रामा जानुहुनेछ। 3 2 1। शरीर हल्का भइरहेको छ, शरीर रिल्याक्स भएको छ।
एकदम आनन्दै आनन्द पाइरहेको छ शरीरले, महसुस गर्नुहोस्। एकदम पुरा शरीर पुरा हल्का भएको छ, कपासभन्दा पनि हल्का भएको छ। आजको दिनबाट तपाईँको सम्पूर्ण व्यापार व्यवसायको लागि मैले त्यो दिव्य एनर्जी तपाईँको शरीरमा प्रवाह गरिदिएको छु, जसको कारणले गर्दाखेरि आजको दिनबाट हजारौँ गुणाले त्यो दिव्य तपाईँको सम्पत्ति, त्यो व्यापार व्यवसाय बढ्नेछ र त्यसपछि तपाईँको जुन शरीर, जुन विभिन्न कुराहरूले गर्नु भएको सबै समस्या आजको दिनबाट हल्का भएको छ। पूर्ण रूपले त्यो तपाईँको शरीर हल्का भइसकेको छ, महसुस गर्नुहोस्। 3 2 1। र बिस्तारै बिस्तारै त्यो हजारौँ गुणा हल्का भएको शरीरलाई लिएर बिस्तारै म 3 देखि 1 को गन्तीमा आँखा खोल्नुहुनेछ। 3 2 1। ओके, बिस्तारै बिस्तारै
ल यारजी, अनि यो त चमत्कार भयो यार, कस्तो महसुस भयो, के गर्नुभयो तपाईँले?
हजुर। होइन, यस्तो हुन्छ, अब यो ढल्दाखेरि चाहिँ तपाईँको खास ढल्दैछु भनेर नै थाहा हुन्छ, तर होइन हुन्छ नि शरीर आफै। अब म जस्तै अहिले म यसरी ढल्न खोज्छु नि, त्यो ढल्दिनँ क्या। अहिले अब म यसरी ढल्छु भनेर ढल्दिनँ क्या, मलाई अरू शरीरमा उयो नै हुन्छ क्या। अहिले चाहिँ अब यो सबै शरीर चाहिँ सलाक सुलुक हुन्छ, मैले तपाईँहरूले बोलेको पनि सुनिरहेकै हुन्छु होइन, सबै सुन्छु, तर यो
त्यस्तो महसुस भयो तपाईँलाई?
मलाई चाहिँ त्यो भइरहेको थियो क्या, सुन्न चाहिँ सुनिरहेको थिएँ, तर शरीरहरू चाहिँ सर्लक्क भनेको हल्का फिल क्या भनेको।
तपाईँ एकछिन त्यो म्युट गरिदिनु न, फोन धेर बज्यो। तपाईँ ठिङ्ग उभिनु भएको थियो, उहाँ सरले आफ्नो विधि अनुसार काम गर्दै हुनुहुन्थ्यो होइन, अनि एकछिन पछाडि तपाईँ ढल्दै हुनुहुन्थ्यो, त्यस बेला चाहिँ कस्तो महसुस भयो?
हजुर हजुर हजुर।
फोनलाई अफ गरिदिनु सर।
ढल्दाखेरि चाहिँ तपाईँको भनेको अब जस्तै म हुन्छ नि अब यसरी ढल्दैछु भने त, जस्तै म ढल्न खोजेँ भने त ढल्दिनँ नि त होइन त। त्यसमा चाहिँ अटोमेटिकली मेरो खुट्टाहरू आफै अटोमेटिकली उयो हुन्थ्यो क्या, भनेको मेरो शरीर चाहिँ ललालुक भएर ढल्यो क्या।
ललाकलुक भएर लड्ने अवस्था, अनि म ढल्दाखेरि ड्याङ्ग चोट लाग्ला भन्ने खालको त महसुस आउँथ्यो कि आउँदैन थियो दिमागमा?
त्यस्तो चाहिँ आएन, फेरि आएन।
केही आएन। तपाईँ मस्त लडेर निधाए जस्तो देखिएको थियो।
हजुर
उहाँले चाहिँ अब 1 2 3 भन्दा तपाईँले आँखा खोल्नुभयो होइन, उहाँले 1 2 3 गनेको पनि तपाईँले सुनिरहनु भएको थियो, মানে आँखा चाहिँ त्योभन्दा अगाडि खुल्दैन।
हजुर। त्यो सुनिन्छ। खुल्दैन थियो क्या, भनेको खोल्छु भनेर मेरो शरीरमा इनर्जी नै आउँदैन थियो क्या। भनेको जस्तै मैले हात मेरो छर्लङ्ग थियो होइन, मलाई थाहा छ शरीर, तर उठाउँछु भन्दा पनि उठ्दैन थियो क्या त्यो।
अनि उहाँले 3 गनेपछि आफै खुल्यो।
त्यो आँखा चाहिँ मैले यस्तो गर्दाखेरि त्यो झट्ट गर्दाखेरि अनि झट्ट खोल्यो क्या।
कस्तो महसुस, यो चमत्कार कुनै चाहिँ यो के को शक्ति जस्तो लाग्यो कि कस्तो के हो यो?
अब त्यस्तो त अब मलाई त्यस्तो फिल त अब त्यति बेला त त्यस्तो केही फिल शरीरमा केही नै उयोहरू नै आएको थिएन होइन, चमत्कार त्यस्तो शरीरमा हुन्छ नि, मेरो शरीरमा त्यस्तो चमत्कार भएर भयो यस्तो फिलै थिएन क्या मेरो शरीरमा।
जे हुँदैछ सामान्य हुँदैछ, तर नसोचिकन पनि लडिँदैछ,
होइन, नसोचिकन नै लडिँदैछ हो।
त्यस्तो भयो। सर यो तपाईँले, म त साँच्चै भन्नुपर्दा तपाईँले जे गर्नुभयो होइन, यसमा मैले कहिल्यै पत्याएको त थिइनँ, आज देखाउनु भयो। अब उहाँलाई चाहिँ मैले फेरि चिनेको पनि हुनाले तपाईँले भनेर या सेटिङमा गर्नुभयो भन्नेमा मलाई कहीँ कतै डाउट रहने अवस्था रहेन। अब यो तपाईँको यो तागत त अलिकति तपाईँको यो पृष्ठभूमिदेखि, यो शिक्षा ज्ञान विधिदेखि अलिकति सुरुदेखि तपाईँले कहाँ सिक्नुभयो, कस्ता कस्ता विषयमा यहाँले चाहिँ यो ज्ञान प्रयोग गर्नुहुन्छ?
यो अलिकति सरसर्ती बताइदिनुहोस् न।
होइन, अब विशेष गरी अब मैले चाहिँ यो नेपाल लगायत दुई तीनवटा ठाउँमा गएर मैले सिकेको हो होइन।
जीवन। हेलो,
यो विशेष गरी यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब मान्छे निन्द्राको अवस्था राति जब हाम्रो सबकन्सियस ब्यालेन्स हुन्छ, त्यो सबकन्सियस को अवस्थामा पुग्दा चाहिँ जब राति हाम्रो कन्सियस भनेको हामी बोलिरहेको हुन्छौँ र सबकन्सियस भनेको जब हामी सुत्छौँ त्यो बेला हाम्रो सबकन्सियस जागृत हुन्छ र त्यो सुतेको टाइममा हामीले जे इन्फर्मेसन सबकन्सियसमा हाल्छौँ त्यसले तपाईँले काम गर्छ।
मामा आइपुग्नु भयो? तपाईँको एकाउन्टमा म्यासेज गर्दैछु
मैले यसरी लडाउनु पर्ने आवश्यकता हुँदैन मान्छेले। तपाईँको जस्तै असफलता छ, तपाईँ राति गहिरो निन्द्रामा भएको बेला तपाईँले त्यो आफैले आफूले हाल्नुभयो भने त्यहाँबाट नै एचिभमेन्ट हुन्छ तपाईँको। तर त्यो हामीले सम्भव हुन्न, राति सुतेको बेला त हामीले केही नै थाहा हुन्न होइन। त्यो अवस्थामा चाहिँ हामीले त्यो एउटा सबकन्सियसको अवस्थामा अहिले उहाँलाई मैले कन्सियसबाट सबकन्सियस जागृत गराइदिएको। सबकन्सियस जागृत गराइदिइसकेपछि के हुन्छ भन्दाखेरि उहाँलाई जस्तै असफलता हुनुभयो, असफलताको लागि मनी इनर्जीहरू छ, मनी इनर्जी उहाँको शरीरमा मैले थोरै टाइम मात्र हाल्ने, खास यसको चाहिँ तपाईँको 20-25 मिनट 30 मिनट हाल्नुपर्ने हुन्छ। त्यो हालिदिइसकेपछि उसको चारैतिरबाट ब्रह्माण्डले के गर्छ, मनीहरू चाहिँ उसलाई व्यापार व्यवसायको लागि कलेक्ट गरेर ल्याउँछ होइन। उसले कुन लेभलको काम गरिरहेछ भन्ने कुरा हुन्छ। जस्तै रिलेसनको काममा पनि त्यही हो, मान्छेले डिप्रेसन एन्जाइटी फियर फोबिया छ, यस्तो काममा पनि त्यही हो भन्दाखेरि यो हिसाबले हामीले गरियो भनेदेखि मान्छेमा आएका समस्याहरू, जस्तै अहिले त तपाईँको मान्छेहरूले धेरै किसिमका समस्याहरू भोगिरहेछन्, यी समस्यालाई चाहिँ हामी निराकरण गर्न सकिन्छ भनेर चाहिँ यो विभिन्न पहिलाका गढहरूको पालाका इनर्जीहरू जुन हाम्रो सकिसकेको नासिसकेका इनर्जीहरू चाहिँ यो खोजी गरेर मैले सुरुवात गरेको हो खासमा।
तपाईँले त्यो हात यसरी पनि देखाइरहनु भएको थियो निधारमा होइन, त्यो छ नि मान्यजनहरूले आशीर्वाद दिने जस्तो तरिकाले, त्यो चाहिँ के थियो तपाईँको?
हजुर हजुर हजुर।
त्यो
होइन, यो इनर्जी उसको शरीरबाट फ्लो गरेको, कुन तरिकाबाट फ्लो गर्दाखेरि उसको शरीरमा त्यो सबकन्सियस एक्टिभ हुन्छ भन्ने तरिका।
तपाईँको शरीरमा त्यो क्यापासिटी छ र प्रयोग गर्नुभयो कि तपाईँको यो मन्त्रको प्रभाव हो? यो
शरीरमा क्यापेसिटी नै हुन्छ, प्लस मन्त्र पनि युज हुन्छ।
त्यो क्यापासिटी चाहिँ केले लिन्छ?
तपाईँको म त अब ध्यान साधनाको माध्यमबाट आउने ब्रह्माण्ड इनर्जी नै त हो।
अब तपाईँले कस्ता कस्ता समस्याहरू, मनोरोग, तपाईँले अघि पनि भन्नुभएको थियो निसन्तान सम्बन्धी होइन, अब यो हामीले प्रचार गर्ने भन्दा पनि जानकारी दिने कुरा रह्यो, निसन्तान त फेरि अस्पताल जानुपर्छ भन्ने खालको पनि कुराहरू छन् होइन।
हजुर हजुर हजुर।
अब यो पहिले तपाईँकामा आउनु कि पहिले चाहिँ अस्पताल जानु त फेरि?
यस्तो हो, जस्तै मैले अहिलेसम्म तपाईँको व्यक्तिहरूमा सन्तानहरू नभएको केस, अब यो भन्दाखेरि मान्छेलाई अलिकति अपत्यारोलो लाग्छ। जस्तै हस्पिटलले सबै ठिक छ, हस्पिटलको औषधि खाँदा पनि हुँदैन, पहिला त अस्पताल जानु पर्यो, किन सबै चिजको लागि पहिला अस्पताल जानु पर्यो। हस्पिटलले सबै ओके छ भनेर पनि त्यो सन्तान नभएको अवस्थामा चाहिँ त्यस्तो गरेको मेरो अहिले लगभग लगभग 37-38 वटा केसहरू भयो होला, जो सबैको राम्रो भएको छ।
सबैको राम्रो छ।
हजुर हजुर।
अनि अरू जस्तो मानसिक रोग?
जस्तै तपाईँको मानसिक रोगहरूमा डिप्रेसन भए, अहिले त तपाईँ डिप्रेसन एन्जाइटी फियर फोबियाका बिरामीहरू त लगभग लगभग 80-90 लाखभन्दा माथि छन्। यी बिरामीहरूलाई पनि तपाईँको मैले हिलिङको माध्यमबाट उपचार गर्न सक्छु। र त्यसपछि विशेष गरी असफलता व्यक्तिहरूमा जति काम गरे पनि असफलता मात्र प्राप्ति हुन्छ, 99 पुग्छ जेरोमा झर्छ, 99 पुग्छ जेरोमा झर्छ भन्दाखेरि हाम्रो विशेष गरी हाम्रो मणिपुर चक्र, यो नाभिको भागमा रहेको हाम्रो यो विशेष गरी देखाइदिनु होला, यो भाग भन्छौँ मणिपुर चक्रलाई, यो नाभिको भाग, यसलाई हामी मणिपुर चक्र भन्छौँ।
हजुर।
यसलाई हामीले ब्यालेन्स गरियो, यो तपाईँको अनब्यालेन्स हुँदाखेरि के हुन्छ, मान्छे असफल हुन्छ भने यसलाई ब्यालेन्स गरियो भने के हुन्छ, त्यो व्यक्तिले के गर्छ भन्दाखेरि सफलता प्राप्ति गर्छ। र त्यसपछि सम्बन्ध बिग्रेको श्रीमान श्रीमतीमा देखि लिएर हरेक कुराहरूमा अहिले म्याक्सिमम् श्रीमान श्रीमतीको सम्बन्धहरू बिग्रिरहेको छ। यो सम्बन्धहरू बिग्रिरहेको अवस्थामा पनि मैले यसलाई के गर्न सकेँ, त्यो हृदय चक्रलाई ब्यालेन्स गराइदिएँ भने श्रीमान श्रीमतीको पहिलाकै जस्तो सुमधुर सम्बन्धहरू बनाउन सकिन्छ। यी कुराहरूको पनि गरिरहेको छु। यस्तै लगाएर धेरै कुराहरूको मैले उपचार गरिरहेको छु।
त्यो श्रीमान श्रीमतीको कुरा त हुन त नेपालमा अत्यधिक केस बढ्दो छ होइन, विवाह लगत्तै सम्बन्ध विच्छेद गर्ने र केही वर्षको बसाइ पछाडि पनि सम्बन्ध विच्छेद गर्ने, सन्तान प्राप्ति भएपछि पनि सम्बन्ध विच्छेद गर्ने, सन्तान प्राप्त गर्न नसक्दाखेरि पनि सम्बन्ध विच्छेद गर्ने होइन।
हजुर हजुर हजुर।
अब श्रीमान श्रीमती बिचको यौन जुन सहवास हुन्छ त्यसबाट पूर्ण सन्तुष्टि प्राप्त गर्न नसक्दाखेरि पनि एकले अर्कालाई सम्बन्ध छोड्ने प्रवृत्ति होइन, त्यो छ नि।
हो,
यसलाई पनि यहाँले चाहिँ
सकिन्छ। किन भन्दाखेरि जुन हाम्रो मान्छेमा यौन सम्बन्धीका समस्याहरू हुन्छन्, शीघ्र स्खलन जस्ता समस्याहरू, यी समस्याहरूबाट नि जब हाम्रो स्वाधिष्ठान चक्र अनब्यालेन्स भएर यो समस्या आउँछ। मैले यो केस पनि धेरै गरेको छु। मैले अहिलेसम्म 8-10 हजारभन्दा माथिको उपचार गरेँ यो बिचको 2 वर्ष 1.5 वर्षको अन्तरालमा, र धेरै मान्छेहरूको एउटा सफल उपचार गरेर आइरहेको छु। र पक्कै पनि यस्ता किसिमका समस्याहरू जुन जुन मैले बोलिरहेको छु, यी सब किसिमका समस्याहरू हजारौँ मान्छेलाई छ।
लाखौँ मान्छेले छ भने मेरो टार्गेट के हो भन्दाखेरि यो लाखौँ मान्छेहरूलाई मैले उपचार गरेर यी समस्याबाट मुक्त गराइदिनु। किन भन्दाखेरि अहिले मान्छेहरूले आत्महत्या आत्मदाह पनि गर्नु परेको अवस्थाहरू सिर्जना छ होइन। यो केले गर्छ भन्दाखेरि हाम्रो शरीरमा एक त तल सहस्रार चक्र, तपाईँको तल मूलाधार शरीर, मूलाधार चक्र अनब्यालेन्स भएर पनि तपाईँको मान्छेलाई नेगेटिभ सोच आउँछ, म यो संसारमा बाँच्नुको अर्थ रहँदैन, म किन बाँचेँ भन्ने कुराहरू, त्यसले मानसिक रोगहरू सिर्जना गर्छ भनेदेखि यी सेभेन चक्रलाई ब्यालेन्स गराएर लगत्तै हामीसँग भएका ब्रह्माण्डीय शक्तिहरूलाई चाहिँ ती व्यक्तिहरूको शरीरमा प्रवाह गराइदिन सक्यो भने पक्कै पनि ती व्यक्तिहरूको जीवन जस्तो पहिला थियो त्यही लेभलको सुन्दर जीवन बनाइदिन सक्छु भनेर चाहिँ अल नेपाल मैले उपचार गर्ने मेरो प्रयत्न गरिरहेको छु अहिले।
अस्ति मात्रै घटना संसद भवन अगाडि प्रेमप्रसाद आचार्यले आत्मदाह गरे होइन, उनको पनि एउटा फ्रस्ट्रेसनको अभिव्यक्ति थियो, त्यहाँ त्यो हदसम्म पुग्यो होइन।
हजुर हजुर,
त्यस्ता व्यक्तिहरू समेत तपाईँको सम्पर्कमा आएको भएदेखि त्यसबाट बच्न सक्ने
होइन उहाँ आउनु नै भएको थियो प्रेमजी। म इन्डिया भएको कारणले गर्दाखेरि म अलिकति असमर्थ भएँ। उहाँको त फोन नै आएको थियो मेरोमा, मेरो भाइले फोन उठाउँछ उसले भनिरहेको थियो। म जब इन्डियामा एक डेढ महिना बसेको कारणले गर्दाखेरि उहाँलाई मैले हेर्न सकिनँ म यसमा, किन भन्दाखेरि आफूले आफूलाई नै नराम्रो लाग्छ भनेर सोचिरहेको छु। किन भन्दाखेरि मैले किन भेट्न सकिनँ भन्ने त्यो भावना मलाई जागृत भएको थियो। उहाँ आउन मलाई खोजिरहनु भएको रहेछ।
यो के भन्नुभएको थियो उहाँले चाहिँ फोनमा?
उहाँले भाइको जब भाइले भनेको थियो उसले म आउने चाहना तपाईँसँग एकपल्ट भेट्छु भनेर, किन म योभन्दा अरू मिडियाहरूमा पनि केही मात्रामा मेरो युट्युबहरू तपाईँको इन्टरभ्यू भएको कारणले गर्दा त्यो इन्टरभ्यू हेरेर चाहिँ तपाईँलाई एकपल्ट भेट्न चाहन्छु भन्नुभएको रहेछ। म नभएको कारणले गर्दाखेरि म केही दिन अघि मात्र म नेपाल आएँ र त्यो एकदम मलाई नराम्रो लागिरहेको छ त्यो विषय।
ए अब फेरि हामी श्रीमान श्रीमती बिचको जुन एउटा सम्बन्धमा दरार आउने प्रवृत्ति छ नेपालमा, त्यसका सम्बन्धमा यहाँले उपचार गर्दाखेरि दुवै आउनुपर्ने कि एकजना आए पनि हुने?
हजुर हजुर, नै दुवै आउन त सम्भवै हुँदैन, किन भन्दा श्रीमतीको सम्बन्ध श्रीमतीले छोडेर नराम्रो गर्यो भने श्रीमती
होइन होइन, सँगै रहेर पनि कुरा नमिलेका, सधैँ झगडा हुने होइन, वैमनस्यता बढ्दै जाने।
त्यो दुवै त्यस्तोमा त दुवै आउँदा राम्रो हुन्छ, तर सकेसम्म अहिलेसम्म मैले गरेको रेकर्डमा चाहिँ एकजना मात्र आउनुभएको छ। किन भन्दाखेरि दुवैजना आयो भनेदेखि के हुन्छ, एक आपसमा राम्रो हुँदैन होइन। त्यो कारणले गर्दाखेरि एकजना मात्र आउनुभएको कारणले गर्दाखेरि मैले एकैजनालाई गरेर पनि एउटा तपाईँको लगभग 90% मैले सक्सेस रेट निकालेको छु।
अब यहाँ काठमाडौँमा भन्नुभयो देशका विभिन्न क्षेत्रमा आफूसँग त्यो क्षमता रहेको र विभिन्न रोग समस्याको निदान गर्ने दाबी गर्दै व्यक्तिहरूले झुटा धन्दा समेत गरेको भन्ने कुरा छ। तिनीहरू चाहिँ कसरी चिन्ने त? तपाईँ साँचो यथार्थ काम गर्ने मान्छे र अरू चाहिँ झुटा भनेर कसरी नेपाली जनताले आम
होइन यस्तो हो, अरू पनि पक्कै झुटा नहुन सक्लान्। म चाहिँ किन म साँचो अरू झुटो म कसैलाई पनि भन्दिनँ, तर भन्दा पनि आफूले थाहा पाउने कुराहरू हो। कस्तो व्यक्तिसँग जाँदाखेरि मैले यसको उपचार पाउन सक्छु, किन भन्दाखेरि मेरो त 7औं 8औं वर्षको यो रिसर्च पनि हो। किन भन्दाखेरि म यत्तिकै मार्केटमा आएको छुइनँ क्या, मलाई कुनै शक्ति कुनै प्राप्ति भएको छैन, मेरो त अध्ययन पनि हो, यसै विषयमा खोजी गरिरहेको छु। म अझै पनि पूर्ण प्राप्ति भएको छुइनँ, म अझै खोजिरहेको छु। किन यस्तो समस्याहरू आइरहेछ त बारम्बार मानिसमा, किन यो प्रकारको समस्याहरूले मान्छे गुज्रिरहेको छन् भन्ने विषयमा मेरो अझै पनि खोज छ। र यी व्यक्तिहरू अब बाहिरी बजारमा हामी पक्कै पनि चिनेर जानुपर्छ। एक आपसमा एउटाले यस्तो भन्यो एउटाले यस्तो गरौँ देखाइदिएको भरमा होइन, कहाँ चाहिँ हामीले सफल उपचार पाउँछौँ र म त्यो ठाउँमा गइसकेपछि म सन्तुष्टि हुनु पर्यो। कमसेकम तपाईँको 80% सन्तुष्टि हुन सक्नुपर्छ क्या त्यहाँ गइसकेपछि। त्यो सन्तुष्टि चाहिँ कसले दिन्छ भन्ने कुरा हामीले ठम्ब्याउन सक्नुपर्छ। त्यो भयो भने हामी आफै छुट्याउन सक्छौँ। अब मैले अरूलाई नराम्रो म राम्रो भन्न मिल्दैन।
होइन, जोरपाटीमा एउटा केस पनि आएको थियो होइन, उनले चाहिँ गलत तरिकाले भ्रममा पारेर साँच्चै उनीसँग शक्ति नहुने मान्छेलाई भ्रममा पारेर आकर्षित गर्ने, त्यसबाट चाहिँ कमाउने धन्दा चलायो भन्ने कुरा पनि आएको थियो।
हजुर हजुर
केही समय अगाडि एकजना महिलाले उपचारको बहानामा यातना दिएको घटना पनि आएको थियो, उनी गिरफ्तारमा पनि परिन् होइन।
हजुर हजुर।
यस्ता मान्छे चाहिँ कसरी चिन्ने त?
यस्तो त हामीले सबैभन्दा ठुलो कुरो यातना दिएर उपचार हुँदैन। किन भन्दाखेरि यहाँ अहिले विभिन्न मैले नामहरू म लिन चाहन्न, त्यस्ता व्यक्तिहरू बजारमा आइरहेका छन् भन्दाखेरि यस्तो किसिमको धन्दाले कति दिनसम्म चल्ने भन्छु म होइन। किन गरिसकेपछि हामीले सफल उपचार गर्नुपर्छ, उसँग कुन प्रकारको इनर्जीहरू छ होइन, त्यो इनर्जी हामीले हेर्नुपर्ने हुन्छ। यस्ता व्यक्तिले हामी आफै चिन्नुपर्ने हुन्छ। किन भन्दाखेरि हजारौँ व्यक्ति आइरहेका छन् मार्केटमा होइन, त्यो चिन्ने क्षमता पक्कै हामीमा हुनैपर्छ। किन भन्दा मैले चिनाइदिने भनेर हुँदैन, त्यहाँ गइसकेपछि उसले कुन प्रकारको उपचार गर्यो, कति व्यक्तिहरू चाहिँ सन्तुष्ट भए। अब जस्तै गर्दै जाँदाखेरि मैबाट पनि सन्तुष्ट हुँदैन, दुई चारजना सन्तुष्ट नहुनु ठुलो कुरा होइन होइन, तर 100 गर्दाखेरि 100 सन्तुष्ट भनन् भने चाहिँ त्यो के भयो?
असफलता।
असफल भयो, होइन? त्यो कुरा चाहिँ हो। त्यो भएको कारणले गर्दाखेरि हामीले यो कुराहरू चाहिँ आफैले ठम्याउन जरुरत पर्छ।
अब जो श्रीमान श्रीमती सँगै बसेका छन् उनीहरूको सम्बन्धमा दरार छ होइन, श्रीमानले बोलेको श्रीमतीलाई मन नपर्ने, श्रीमतीले बोलेको श्रीमानलाई मन नपर्ने, एक अर्कालाई शङ्का गर्ने होइन, त्यस्तो छ भनेदेखि एकजना आए हुन्छ।
हजुर, एकजना आयो हुन्छ, एकजना आयो हुन्छ।
अनि कसरी उहाँहरूले आउनुभन्दा अगाडि के गर्नु पर्यो?
फोन गर्नु पर्यो हजुर, होइन? अब मलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्नु पर्यो, यस्तो समस्या छ भने फोन गरेर मैले त्यो गराइदिन सक्छु।
श्रीमान आए पनि भयो, श्रीमती आए पनि भयो,
जसको सम्बन्ध बिग्रेको छ एकजना आइपुग्छ, एकजना आइपुग्छ।
दुईमा एकजना आए हुन्छ। यहाँले के छ टेलिफोन सार्वजनिक रूपमा दिन मिल्छ कि कसरी के गर्न सकिन्छ?
हुन्छ, अब मैले दिन पनि सक्छु, होइन? तपाईँको नभए त्यहाँ डिस्क्रिप्सनमा मेरो नम्बर राखिदिनु भयो भने अझ सहज हुन्छ।
अरू केही भन्नु छ तपाईँको उपचार विधि प्रक्रियामा चाहिँ प्रष्ट हुनको लागि आउन चाहने मान्छेहरूलाई?
अब प्रश्न, अब आउन चाहनेको लागि त विशेष मैले अहिलेसम्म 1.5 वर्षदेखि चलाइरहेको छु प्रत्यक्ष रूपमा। अहिले पनि म दिनमा 8-10 जनाको त हेरेकै छु सर, होइन? किन केसहरू, किन एकजनालाई उपचार गर्यो सन्तुष्ट हुन्छ, अर्कोलाई भनिरहेको हुन्छ, त्यसै गरी नै मेरो अहिले मार्केटिङ भइरहेको छ। किन भन्दाखेरि जो व्यक्ति सन्तुष्ट हुन्छ उसले नै भनेर त हुने हो नि, होइन? त्यो कारणले गराइरहेको छु। र साथसाथै अब विशेष गरी अहिले बजारमा चलिरहेको कामहरू नबन्ने समस्याहरू, यसको पनि मैले लगभग लगभग राम्रोसँग गराइरहेको छु। र अब मानसिक रोगका जुनसुकै रोग होस् ती समस्याहरूलाई पनि मैले गराइरहेको छु। यदि आउन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा मलाई कन्ट्याक्ट गरेर मेरो सुकेधारामा अफिस छ, चोकैमा, यहाँ अफिसमा आउन सक्नुहुन्छ।
जहाँ जाँदै के भन्नुहुन्छ?
अब जाँदा जाँदै धेरै पीडित व्यक्तिहरू हुनुहुन्छ, धेरै समस्या भोगेर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ, होइन? अब कतिपयलाई के कस्तो हुने हो कस्तो हुने हो भन्ने सोच पनि भएको होला, होइन? त्यो भएको कारणले गर्दाखेरि पीडा नबोकेर नबस्नुहोस्, एकपल्ट सम्झिनुहोस् भन्न चाहन्छु।
अब फेरि अलिकति तपाईँलाई एउटा विषय नयाँ आयो, यो श्रीमान श्रीमतीको सम्बन्धमा कतिको दरार भनेको यौन सन्तुष्टिसँग पनि जोडिएको छ, त्यसको उपचार पनि यसबाट हुन्छ?
हजुर हजुर हुन्छ हुन्छ, मैले गर्छु, त्यसको पनि राम्रोसँग गर्न सकिन्छ। किन स्वाधिष्ठान चक्रलाई ब्यालेन्स गरेर त्यसमा त्यो एनर्जी हामीले प्रवाह गरिदिन सक्यौँ भने त्यसको पनि सफल उपचार हुन्छ। तपाईँको कुलजन्य समस्याहरू भए, कुलजन्य समस्याहरू त झन् लगभग लगभग 100% भन्न चाहन्छु म, एकदम मजाले छुटिरहेको अवस्थाहरू छ भन्दाखेरि जुनसुकै समस्यालाई पनि छुटाउन सकिन्छ।
जस्तो पुरुषहरूको यौन दुर्बलता होइन, कसैको चाहिँ अधिक यौन चाहना, महिलाहरूको पनि यौन दुर्बलता, कसैको अधिक चाह, यस खालका चाहिँ कतिको केस आउँछन् तपाईँकोमा?
हजुर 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 हजुर। यो आउँछ, धेरै त आउँदैन, थोरै थोरै लगभग लगभग अहिलेसम्मको हिस्ट्रीमा त्यही 100-150 वटा गरेँ होला मैले।
अनि सबै सन्तुष्ट हुनुहुन्छ?
सबै सन्तुष्ट छन्, सबै सन्तुष्ट छन्, राम्रो भएको छ।
यहाँको नाम परिचय?
म गोपी अधिकारी,
गोपी अधिकारी है। यहाँको पुरा नाम भन्दा के भन्ने, जस्तो तपाईँको पण्डितहरूलाई चाहिँ नि अब विभिन्न नाम,
एनर्जी मास्टर गोपी अधिकारी।
अनि यहाँले के छ चार्जको बारेमा पब्लिकली भन्न मिल्छ?
यस्तो छ, चार्जको विषयमा यस्तो हुन्छ, चार्ज अब मैले फ्रीमा गर्छु भन्दाखेरि म फेरि त्यहाँ गलत हुन्छु, मैले फ्रीमा गर्दिनँ हेर्नुहोस् है। तर चार्ज पनि अब व्यक्ति अनुसार, अब जस्तै हुँदै नहुनेलाई त दिएर नै पठाइएको छ होइन, उनीहरूको अवस्था हेरेर मैले गरिदिन्छु।
अनि उपचारको टाइम, अवधि, समय
टाइमिङ त अब उसलाई आइसकेपछि, व्यक्तिहरूलाई आएपछि अब व्यक्तिहरू धेरै प्याक हुन्छ, भिड हुन्छ, त्यो भिडको अवस्थामा पनि मिलाएर गर्न सकिन्छ टाइम।
होइन, मैले जोड्न चाहेको एकजना मान्छे उपचारमा आइसके पछाडि, तपाईँकोमा आइसके पछाडि उसले पुरा कोर्स सिद्ध्याउनको लागि भन्नु कति लाग्छ?
तपाईँको खास त तपाईँको 5 देखि 7वटा सेसन भन्छु म, 5वटा सेसनले पनि हुन्छ, दिनमा 15-20 मिनटको सेसन हुन्छ, 20 मिनटको, त्यो अवस्थामा पुरा हुन्छ त्यस्तो सेसन अनुसार त्यसरी गर्न सकिन्छ। अब कसै
अनि दिनको 15-20 मिनटको सेसन कति दिनसम्म चल्छ नर्मली?
त्यो 5 दिनसम्म, लगभग 5 देखि 7 दिन।
5 देखि 7 दिनसम्म सिद्धिन्छ।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।